गाइज मैले चाहिँ फाइनली कपडा पनि भिजाइसकेँ, यता जुत्ता पनि भिजाएछु दुईवटा जोड, अनि कपडा पनि भिजाइसकेँ। र गाइज यहाँ चाहिँ एउटा दामी उ छ कि गाइज, के छ भने चाहिँ दामी झर्ना छ कि गाइज, झर्ना हेर्नुहोस् न, वाउ छ कि गाइज, वाउ वाउ छ wow. Everyone welcome back to my new vlog. So guys आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै आरामै छु। र यता हेर्न सक्नुहुन्छ यो फुलहरू कस्तो दामी छन् फुल। यता चाहिँ हाम्रो बुवाहरू बस्न छ, मोबाइल हेर्नु भएको छ। म चाहिँ अब खाना खान जान्छु है गाइज। गाइज आज त मैले कस्तो बिर्सिरहेँ यार, आज त मलाई लुगाहरू धुन थियो, मैले चाहिँ कपडा पनि भिजाएको छैन, कस्तो बिर्सिएछ कि लुगा। अब 1-2 बजिसकेको छ। आज चाहिँ मैले अलिक ढिला भ्लग सुरु गरेको थिएँ र अहिले 1-2 बजिसक्यो। अब त्यहाँ कपडा धुनको लागि म चाहिँ अहिले भिजाइदिन्छु। मेरो यो रुम हो है गाइज। अहिले चाहिँ मैले यहाँ कपडा भिजाइदिन्छु अनि एकछिनपछि धुनुपर्छ कि। म चाहिँ फाइनली कपडा धुनको लागि कपडा रेडी गराएको छु। म चाहिँ पहिला एउटा ढोका लगाउनु पऱ्यो। यहाँ पनि पाइन्ट पनि छ एउटा। म चाहिँ अब भिजाइदिनु पऱ्यो। बाल्टी पनि छ, यसमा भिजाइदिन्छु मैले। अनि एउटा यो छ, मैले चाहिँ पानी राखिसकेँ। अब यहाँ सरफ ल्याएर कपडा भिजाइदिन्छु, पानीमा हालेर भिजाइदिन्छु। अब चाहिँ अर्को पानीमा। सो गाइज मैले चाहिँ सरफ पनि राखिसकेँ, अब त्यसलाई घोल्न पऱ्यो। म भिजाइदिन्छु। मैले भिजाएपछि खानासाना पनि खाइसकेँ। अब चाहिँ मैले कपडा धुन्छु है गाइज, गएर। यता चाहिँ हाम्रो मम्मी र ठुली यहाँ बस्न छ। म चाहिँ अब कपडा धुन्छु है। 73% भइसकेछ। चाहिँ भाले छ कत्रो छ हेर्नुहोस्, कति किलाको होला यो, गेस गर्नुहोस् है, कमेन्टमा भन्नु होला। साबुन चाहिरहन्छ त नयाँ निकाल्नु पर्यो। यो है लायन कम्पनी हो। सो गाइज मैले चाहिँ अब कपडा धुन्छु। मैले चाहिँ अब ट्राइपोडमा राखेर टाइम ल्याप्स भिडियो बनाएर तपाईँहरूलाई कपडा धोएको क्लिप देखाउँछु है गाइज। सो गाइज फाइनली मैले कपडा सपडा पनि धोइसकेँ, हेर्न सक्नुहुन्छ। यसभित्र छ है कपडा। म चाहिँ अब तपाईँहरूलाई कपडा सुकाएको पनि देखाउँछु। अनि त्यसपछि चाहिँ अब कहीँ गइन्छ होला उता पर साथीहरूको घरतिर बोलाएका छन्। म चाहिँ कपडा पनि माथि ल्याइसकेँ है गाइज। तपाईँहरूलाई मैले कपडा सुकाएको क्लिप देखाउँछु है।
गाइस फाइनली मैले कपडाहरू पनि सुकाइसकेँ, देख्न सक्नुहुन्छ। कपडा पनि धोइसकेँ, अब यसलाई चाहिँ तल लिएर जानु पऱ्यो। फाइनली मैले चाहिँ अघि नै कपडा सपडा धोएर एकछिन दिदीले नुहाउन जान्छु दोकान हेरेर त भनेर दोकानमा बसेको थिएँ। अब म चाहिँ काँक्रो खाँदैछु, काँक्रो। त्यो पानी खानु पऱ्यो क्या। गाइस तपाईँहरूलाई मैले एउटा यस्तो कुकुर देखाउँछु नि, त्यो कस्तै सुत्छ भनेर हाँसो लाग्छ कि। यहाँ हेर्नुहोस् न, यहाँ कुकुरको सुताइ। छोरो हल्लाको हल्लाइ गर्छ, मान्छे देख्नुहुन्न, यस्तो उत्तान सुत्छ। गाइस म चाहिँ जानु पऱ्यो है साथीहरूको घरतिर। यहाँ चाहिँ हाम्रो अब कुर्बानी आउनु लाग्छ नि, त्यसको लागि बोके छन्। खतरा छन् बोके पनि। यहाँ चाहिँ एउटा बुवा बस्नु छ।
चला जाता वहाँ अर्घा था कि वो पता नहीं है।
यहाँ चाहिँ देशी हो है, त्यहाँ बोल्नुभएछ गाइस। तर यो भन्छ कि यो घाम कति हो कि गाइस यार, अचल अब झन् बढ्दै बढ्दै गर्छ यार घाम। मलाई लाग्छ कि 2-3 वर्षपछि अब बजारका पनि यतै आउँछन् होला सायद। कस्तो घाम छ अरे उहाँहरू, फेरि पङ्खामा बसेर छन्, पन्छीले पसिना आएछ अरे। अनि दिदीको आज भिडियो देखाइदिउँ, पठाइदिनु भएको थियो। यो चाहिँ हाम्रो अध्यक्षको हो। अब तलथर आइसकेँ। यहाँ रमान चाहिँ कहाँ छ? यो चाहिँ मेरो फुपाको घर हो, फुपा फुपूको। यो चाहिँ जमिर दाइ आउनु छ। यहाँ फुपू र कान्छी भाउजू हुनुहुन्छ। रमन चाहिँ कहाँ गयो है? रमन चाहिँ यहाँ छैन घर, खोइ कहाँ गएछ? रमनकी मम्मी पनि कहाँ हुनुहुन्छ? यहाँ चाहिँ रमनकी मम्मी हुनुहुन्छ। यहाँ बाउ छ अरे बाख्रा गर्न। रमन चाहिँ घर होइन है, स्कुल गएको रहेछ। अनि पछि म चाहिँ अब तलथरदेखि घर जानु लागेको है। यहाँ चाहिँ एउटा दिदीले फोन गर्नुभयो, भिडियो कलमा आइज भनेर। यहाँ फेरि उ थिएन, नेट थिएन, यसरी घर जानु लागेको। रमन पनि हुन्छ, अब एक्लै भए पनि जानु पऱ्यो। अहिले आउँछन् स्कुलदेखि। सो गाइस म चाहिँ यहाँ टबिदाको ग्यारेजमा आइसकेँ। यहाँ चाहिँ क्रिकेट खेल्दैछन्। म्याडम हुनुहुन्छ। यहाँ चाहिँ यहाँले काम गर्न लाउनु छ, जुवा खोल्न। म चाहिँ घर पनि आइसकेँ, यो नै छ घर। म चाहिँ घर पनि आइसकेँ। यहाँ चाहिँ म्याडम पनि आउनु छ। मलाई चाहिँ अहिले मेसिनमा जानु पऱ्यो, तेल पेलाउनु पर्छ हिमाचलले भन्नुभएको छ। हामी चाहिँ यो बाइकमा जाने हो, हिनाजु यहाँ हुनुहुन्छ। हामीहरू चाहिँ फाइनली मेसिनमा पनि आइयो। बाइक चाहिँ यहाँ राखेर अब यता मेसिनमा जाने हो है गाइज। हिनाजु चाहिँ अगाडि चाहिँ गइसक्नु तेल लगेर। यहाँ चाहिँ मान्छे छन् कि नै, मिल पिसाउने मान्छे नगएर उता गएर बोलाउनु पर्छ। यिनीहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ अङ्कल पनि आउनुभएको छ, मिलवाला यहाँ हुनुहुन्छ। गाइस यहाँ चाहिँ एउटा दामी उ छ कि गाइस, के छ भने चाहिँ दामी झर्ना छ कि गाइस, झर्ना हेर्नुहोस् न।
फोटा खिच्न भनेको थिएँ र म चाहिँ अब मिलमा जान्छु है गाइज। यहाँ चाहिँ अब तोरी पिलाइदिनुहुन्छ होला सायद। सो गाइज, हामीहरूले फाइनली तोरी पनि पिलाइसक्यौँ। यो चाहिँ खली हो, भिनाजुले तेल ल्याउनु भएको छ, पैसा दिनुभयो भिनाजुले चाहिँ पैसा पनि दिनुभयो, 120 लाग्यो यसको पेलेको। अब चाहिँ हामी घर जान लाग्छौँ है। अब चाहिँ बाइक घुमाउनु पऱ्यो। मैले हामीहरू अब घर जान्छौँ, तपाईँहरूलाई म घर गएर भेट्छु है अब। सो गाइज, म चाहिँ फाइनली घर पनि पुगिसकेँ तेल पिलाएर। भिनाजुलाई तल छोडाइदिएर आएँ। यिनीहरूलाई चाहिँ यहाँ मकै बनाउनु लाग्छन्। कर्ण भाउजू यहाँ बस्न छ, यो हाम्रो ठुलिया। म चाहिँ अब हेलमेट राखिदिन्छु यहाँ माथि। सो गाइज, यहाँ चाहिँ पसलमा मान्छेहरू पनि आएका छन्। सो गाइज, आजको लागि यति नै। यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। फेरि मिलौँला नयाँ नयाँ कन्टेन्टहरूको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।